फेरि मेरो त जति तल तल खस्दै खस्दै जान्छ त्यति त्यति फेरि एरिया ओगट्दै जान्छ। त्यस्तो खाले आँसु हो।
अच्छा हो।
ए यता कताको आँसु हेरे हौ, यताको आँसु यता हुन्छ यार दोस्त। कस्तो
होइन, मैले त तल तल भने म त कहाँ रहेछ।
आची भनेको त गु हो, दिशा भनेको बरु राम्रो चिज हो, खान्छौ?
ए गु हो, ए अँ ए अँ यो मान्छेले लास्टै भन्छ क्या
ए अँ रे के आज ए हो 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 आज त आएन।
होइन। हिजो त आएको चिसोले भिजेको थियो। हेलो गाइस, नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज म यो पोखरा नजिक रहेको रूपातालमा आएको छु। रूपातालको यो झोलुङ्गे पुल तपाईँले देख्न सक्नुहुनेछ, यो झोलुङ्गे पुल हो। झोलुङ्गे पुलमा चाहिँ निकै रमाइलो हुन्छ भनेर मैले सुनेको थिएँ। यहाँ बसेर फोटो खिच्न, भिडियो गर्न त निकै मजा आउँछ अरे भन्ने सुनेको थिएँ। त्यही भएर आज चाहिँ कस्तो हुँदो रहेछ त भनेर मैले अनुभव लिन आएको छु। यदि तपाईँहरू पनि अनुभव लिन चाहनुहुन्छ भने चाहिँ रूपातालमा यो राम्रो झोलुङ्गे पुल छ। यो निकै भाइरल पनि छ, पहिला निकै भाइरल भएको। यहाँ यो हो नि त होइन जिन्दगीको मजा, यो हो नि त मजा। ल हेर्नुहोस् त, आहा, यो झोलुङ्गे पुल त हेर्नुहोस् त, सर र कस्तो राम्रो देखिँदो रहेछ। ओहो, ल हेर्नुहोस्। तपाईँहरू चाहिँ यदि यो जिताली भ्लगमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। म यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु, घुम्न गएको भिडियोहरू, धार्मिक स्थल ठाउँहरूमा, अनि त्यसपछि रमाइलो इन्टरटेनमेन्टहरू सबै कुरा लिएर आउनेछु। मेरो साथी चाहिँ यहाँ छटक्क बसेछन्, बिचरा धेरै गाह्रो भयो अरे, उसले पनि भ्लग बनाउँछ, उसको भ्लगलाई पनि सब्सक्राइब गर्नु होला होइन। अहिले उहाँ मुर्की ताकिरहन्, मलाई किन देखाएको, अनुमति नलिकन किन देखाइस् भनेर यहाँ ढप्के पुणा उदिरहेछन्।
त्यस्तो भने होइन, तिमीले सुरुमै अपमान गरिदियौ मेरो।
किन
कस्तो यो खानदानी शरीरलाई अनि त्यहाँबाट के भनेको त नि, खानदानी शरीरलाई अनि यस्तो भन्ने, यहाँ गाह्रो साह्रो परेर यहाँ बसेको त नि म।
के भनेको छु र मैले? थाकेर बसेँ, थकेर आएर भ्लग बनाएर थाकेर बसेँ भनेर चाहिँ मलाई चाँडै हानेर पुलबाट खसालिदिन्छु अनि उसैको लागि भनेर राम्रो भनिरहेको छु।
लौ त, लौ त, ए लौ त,
अनसब्सक्राइब गर्नु, अनसब्सक्राइब गर्नु, उहाँको च्यानल अनसब्सक्राइब गर्नु।
हेर हेर, ओए चुप, ए सुन सुन सुन, ए 1 मिनट गाइज, यहाँ क्यामेरा छेलिसक्यो। ल कला देखाउँछु है म, कला।
ल कला देखाइदिनु त,
यो चाहिँ को हो वाला।
अलिक कम भयो।
अर्को चाहिँ अब म ढुकुर गराइदिन्छु, ढुकुर गराइदिउँ,
ल ल ल ल ल ढुकुर गराइदेऊ। ओए तल होइन माथि के माथिडी।
तलबाट होइन माथिबाट, माथिबाट गराइदिन्छु। ए के हो, आउँदैन त।
त्यो ठाकु ठाकु भने
नहसौ न, नहाँसिस त आउँदैन।
हँसाएन कि ल गर न, अलि भएन।
भएन,
अलि राम्रो भएन यार। होइन त मिठो गराएको थियौ त अनि।
आउँछ क्या आउँछ।
ल है मिठो है।
ढुकुर भयो, अब कुकुर गराउँछु, ढुकुर पछि कुकुर गराइन्छ हामी।
ल हेर्नुहोस् है गाइज, हेर्नु। ल कुकुर गराउ ल। हो अँ ओए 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 हान्दै भाइरल है, रूपातालमा भाइरल है, हेर्नु है रूपातालमा यस्तो लेकमा आए पछाडि
यस यस देख्नु, यता देखाऊ, यता भाइरल बोयलाई देखाऊ, भाइरल बोयलाई। टिकटकमा त म त मार्केट खाइसकेको छु लगभग मेरो हो कि होइन भन त।
1 मिलियन गइसक्यो।
यत्रो 1 मिलियन त्यो त बढी नै भयो, 100K
कति हो? 100 के होइन होला नि। ए 100 के?
गयो होला कि।
ए म त 1 के भने जस्तो लागेर के बेइज्जती अरे भनेर।
बिहानसम्म त 10,000 गएको होइन त नि, बिहानसम्म 10,000 गएको थिएन, तर लाइक त किन हो त्यति थोरै आएको हो।
गएको थियो लाइक आएको 500।
ओहो भनेपछि त ल ल ठिक छ यार, अब राम्रो हो। बिस्तारै म अगाडि बढ्दै पनि छु। नागा ठोसाउन किन लिएर आएको थियो, ठुलो नाक त्यत्तिकै झन् ठुलो बनाइदिनलाई।
हेर्नुहोस् है यस्तो मिठो सिन छ यार यहाँ चाहिँ। आमामामामा, यो डाँडोभन्दा उतापट्टि चाहिँ बेगनाथ ताल छ है। फेरि यो डाँडोभन्दा उतापट्टि यो 7 तालको बेटिका सुन्दर सहर पोखरा होइन त? 7 तालको बेटिका सुन्दर सहर पोखरा।
त्यो बेटिका नि के हो, के बेटिका
खै लेखेर आउँछन् कि 7 तालको बेटिका के भनेर गाडीमा लेखिरहेको हुन्छ के हो मलाई पनि थाहा छैन।
त्यस्तो चाहिँ त्यस्तो यस्तो बेटिका लेटिका यस्तो यस्तो भनेको त मलाई चाहिँ कति चित्त पर्दैन। लगाइदिन्छु केटो चाहिँ अब जान्छ, रिसले चाहिँ फायर हुन्छ भनेको चाहिँ के मेरो भ्लग गरेको हो। अलि भुँडी सानो बनाउँछु, अलि एकछिन रोकेको त
घुम्छौ न अनि अहिले तिमी कहाँ आउँछ नि?
कहाँ हो भन्दा नि पर्खेन, अलि सानो भयो नि क्या भुँडी। ल
भइरहेको त मैले क्लोज खिचिरहेको छु।
ल भुँडी ट्याप्प, छाती ढ्याप्प।
ओके, ए तरिका आयो।
अहिले तरिका आयो नि।
हिजोको त्यो तिम्रो टिकटकमा भाइरल भएको डायलग बोल्छौ न एकचोटि फेरि।
के थियो? हो होइन,
म भन्छु नि त, म तिमीलाई फेरि ऊ दिन्छु नि त, काउन्ट क्लोजिङ ऊ दिन्छु क्या है म तिमीलाई चाहिँ फिल्मै भन न।
ए अहिले त फिल आएन, तर मलाई
आज यस्तो तालमा यस्तो माहौल छ हेर त, यतापट्टि यस्तो ठुलो ताल, अनि त्यस पछाडि यतापट्टि हेर त यस्तो दामी दृश्य छ, झन् झोलुङ्गे पुलमा बसेर बिचमा बसेर यस्तो मिठो गफ गरिरहेको छौ होइन।
त्यो डाइलगै बिर्सिसक्यो। हो हो हो।
अब यो तिमीलाई भयो हिजोको चाहिँ तिमीले हानेको डायलग हान न,
होइन, मेरो यो भुँडी यस्तो प्याट्ट देखियो नि त, गोथे गोथे जस्तो देखिन्छ कि।
देखिएन के, देखिन्न क्या तिमी यार, यस्तो ह्यान्डसम मान्छे गोथे देखिन्छ नि। मैले तिमीलाई कसले गोथे भन्छ भन न, कमेन्ट गर्ने मान्छेलाई म थर्काइदिन्छु कहाँ।
तिमीले भनिसक्यौ, यो त कसले भन्छ भनियो नि तिनचोटि भनिसक्यो मैले
ल भन न हिजोको डायलग है साथी, तिमीले त मायामा धोका खाएपछि बोका भयो अरे नि त।
हजुर। ए कति मायाले भनेको त नि, अलि अलि पाराले भन्नु पर्यो।
ल है त, ल है ल है, म फेरि भन्छु है साथी, मायामा धोका खाएपछि बोका भएछौ अरे नि त
हो हो हो। आज त आएन।
होइन। हिजो त मायाको चिसोले भिजेको थियो, त्यो जाडोले लुक लुक कामेर तताउनलाई पनि केटो जङ्गिएको थियो, आज त घामले ताते के जङ्गिन्थ्यो। हेर्नुहोस् है यहाँ यस्तो दामी छ माहौल चाहिँ होइन। सोल्टी पनि यस्तो डेन्जर तरिकाले बसिदिरहेको छ। यहाँनिर मोबाइल फुत्त खस्यो भने त कहाँ पुग्छ थाहा छैन, यहाँको चाहिँ प्याट्ट नाने है। अनि त्यस पछाडि नत्र मलाई खस्छ क्या अहिले। तर यताको ताल ठुलो कि उताको ताल ठुलो बराबरै जस्तै, तर यता अलिक सानो हो। यतापट्टि देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ के भन्छ अरे त्यो फुललाई, त्यो फुल के कमलको फुल पनि सर फुल्छ अलि पछाडि, अहिले त फुल्दैन होइन।
कमल कमल। ओए साथी, तिमी र म हेरियनिर बसौँ त ल। हेरियनिर बसेर भ्लग बनाउनु चट्ट। भ्लग त तिम्रो त सिधै मैले बोल्दैछु त सब पक्कै भाइरल हो।
भाइरल हो,
अनि त्यहाँबाट यो त उल्टो गरेपछि त देखिन्न नि त।
देखिन्छ नि त, देखिन्छ होला, आइरह आइरह
देखियो भनेपछि आइरहेको आइरहेको मेरो थुतुनो चाहिँ टक्क राम्रोसँग देखिन पर्छ।
थुतुनो अनि प्लस पनि ए ठिकै।
ए त्यो त च्यात्ते होइन है, त्यो भन्न खोजेको उसले के हो बुझिसक्नु भयो है। अब त्यही त।
हाम्रो भ्युजरहरू हामीभन्दा बाठो हुनुहुन्छ, बुझ्ने कुरा त छोडिदिउँ न, बुझ्ने भने बढी बुझ्दिनँ भने अझ समस्या हुन्छ यहाँ, त्यस्तो छ।
तिम्रो भ्युजर हुनुहुन्छ जस्तो लाग्छ कि फ्यामिली जस्तो लाग्छ कि भ्युजर जस्तो लाग्छ कि फ्यानहरू जस्तो लाग्छ कि के लाग्छ तिमीलाई?
अब खास त हुन पनि त फ्यामिली जस्तै हो, किनकि फ्यामिली जस्तो प्यारो त अरू हुनुहुन्न।
जस्तै होइन, फ्यामिली नै हुनुहुन्छ है।
अनि हो नि। अनि के छ त नि, अनि यहाँ अब रूपातालमा, यो रूपातालमा आएपछि खोइ त बियर खुवाउँछु भन्थ्यो, खुवाएनौ?
बियर बियर त नि ऊ त्यता मुतेर एउटा बोतल हालेर राखेको थिएँ, लिएर आउनु बाँकी नै छ अहिले पारी गएर।
बोतल हालेर दिन्छु यहाँको त के अरे भर्खर ब्रेकअप भएको, उहाँ जाम कि जाम पोखरा जाम इन्जोय गर, सोल्टीले फेरि इन्जोय त इन्जोय लास्ट इन्जोय गरेर यहाँ फेरि हिजो झर्नामा आएर तुरतुर मुतेर फेरि
मुतेर होइन, डाइरिया भयो। लास्टको
हग्न नि भ्याएको, कसैले भ्याएको नि हग्न त मैले दिइदिने।
त्यस्तो नबोल्दैन, हगेको भन्छ त्यसलाई, दिशा गरेको भन्छ।
के भन्छ आच्ची ए दिशा गरेको हुन्छ।
के आची हो र? आची भनेको त गु हो, दिशा भनेको बरु राम्रो चिज हो, खान्छौ?
ए गु हो, ए अँ ए अँ यो मान्छेले फेरि लास्टै भन्छ क्या,
ए अँ रे, के खान्छ? ए अँ रे।
लास्ट भन्दैन क्या मान्छे, फेरि खतम मान्छे हो कि फेरि।
होइन, सरी सरी दोस्त है, तर जे भए पनि तिम्रो र मेरो दोस्ती चाहिँ कडा छ। त्यही भएर मैले यस्तो क्या तिमीलाई हेर, आज चाहिँ मैले के भनेको छु भन्दा प्लानिङ चाहिँ यस्तो हो कि तिमीलाई बियर खुवाउने प्लानिङ हो।
दोस्त हेर न।
ऊ त्यता पारिपट्टि होइन, पहिला अघि नै तिमीभन्दा पहिला म यो पुल तरेर गएको थिएँ नि त, त्यता एउटा बियरको बोतल देखाएको थिएँ। साला बियरको बोतल देखेँ, साथीलाई बियर खान मन लाग्यो भन्छ, त्यो मुतेर राखिदिएको छु होइन, ट्याक्क पहेँलो पहेँलो देखिँदो रहेछ। अब त्यहाँनिर लिएर जान्छु अनि ल साथी बियर अलिकति मैले खाएको भन्छु, आधा आधी त भइहाल्छ भनेर चाहिँ मैले त्यो त्यहाँनिर लुकाएर राखेको छु। जाने हो त
भएन त।
नखाने कि म यहीँ लिएर आइदिन्छु नि त?
अलिकति ओभरै बोल्छन् कि साथी, बोल्न त बोल्छन्, मिठै बोल्छु जस्तो गर्छन्।
होइन होइन साँच्ची
अच्छा हो के भन्यो सुन्यो लाटा फटा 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 बिगारी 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 नराम्रो नराम्रो शब्द बोल्ने कि, त्यसै गर्लफ्रेन्डले छोड्या त होइन कि यहाँको त्यस्तै त्यस्तै बोलिले हो कि, अलि राम्रो बोल्ने, सभ्य भाषाले बोल्ने, अलिकति उनीहरू गर्लफ्रेन्डलाई पनि माया गरेको आज छोडेर जान्थे।
साला दुई थोपा आँसु नै झारिदियो। मलाई किन यस्तो सेन्टिमेन्टल बनाउँछौ कि? ल भन त। तर यो कुरामा चाहिँ मजाक होइन। के हो तिम्रो पारामा भन मेरो।
अब फेरि सोल्टीलाई रमाइलो
ल हेर, यस्तै यस्तै कुरामा मेरो लगभग लगभग दुई थोपा आँसु खसेको भए यो रूपाताल कत्रो हुन जान्थ्यो, यत्र सुक्थ्यो।
सुक्थ्यो।
रूपाताल लगभग यहाँबाट बगेर गएर उता बेगनासतालमा मिसिन जान सक्थ्यो।
भनेपछि मुला तिम्रो यो पुरै घर डुबेर जान्छ मुला।
ए आची डुबाउँछ त अनि फेरि मेरो त जति तल तल खस्दै खस्दै जान्छ त्यति त्यति फेरि एरिया ओगट्दै जान्छ, त्यस्तो खाले आँसु हो।
अच्छा हो।
ए यता कताको आँसु हेरे हौ, यताको आँसु यता हुन्छ यार दोस्त।
होइन, म त तल तल भने म त कहाँ
कहाँ मान्छेले त अन्त देखाइदिन्छ जस्तो लाग्छ कि मलाई त।
जति तल तल भन् अनि आफै भन्छ जति तल तल गयो त्यति।
तल त के त तल हो र यार।
मलाई के थाहा छैन, म त सोझो मान्छे, सोझै बुझेँ। बाङ्गो डिङ्गो मलाई आउँदैन।
हेरेन, जिन्दगीमा बन्न नसकेको भ्लगर तिमी नै बन्ने भयो यार।
भ्लगर त यार यो त डेन्जर सायद नेपालको होइन, नेपालको टप 10 भ्लगरलाई पनि जितिदिन्छु क्या मैले चाहेँ भने, तर मैले बनाउँदिनँ र हो कि बनाएँ भने त मेरो भाइरल हो।
साथीलाई सिरियस लागेछ कि यार। त्यो टप 10लाई त जित्न त जित्छौ, तर त्यो भिडियोमा चाहिँ मै देखिन पर्ने हुन्छ कि।
होइन, मेरो अनुहार नै बिग्छ।
होइन होइन त दिइहाल्छ।
होइन,
ल ठिक छ ठिक छ, केही छैन। हेर त यहाँ यार के के हिँडेछ यार।
माकुरो हिँडेको
ऊ त फ्याँक्न लाग्यो तर तिम्रो कपडामा आएछ कि।
हो तेरिका यार।
तर।